क्रमले मलाई ऋण लाग्यो, तिनीहरूलाई खोज्ने ऋण र त्यो आन्टीको टेन्सनले म डिप्रेसनमा
तपाईँ डिप्रेसनमा जानुभयो।
गएँ। म यहाँनिर पञ्चावती अस्पताल, तपाईँलाई उर्लारी चोकमा अहिले भुगुल्टु चिया पसलको तल्लोपट्टि गोल्ड स्टारको जुन सोरुम छ त्यहाँनिर पञ्चायती अस्पताल थियो। त्यो अस्पतालमा 3 देखि 4 चोटि एडमिट भएँ। पछाडि बालचन्द्र क्लिनिक। यहाँ त मान्छेहरूले त भनिरहेछन्, मैले त यो समस्या राखेको, साथीभाइहरूले त साथी त्यो मान्छे चिना, म त्यो खुकुरीमा धार नलाग्ने हिसाबले म चाख्छु भन्छ। अब म कानुन पढ्छु, त्यसको पछाडि दिने काम हुँदैन। झै झगडाको पाटोमा त हो। मलाई फ्रेम हेर्दाखेरि यो फ्रेमको के हो किन भन्दा जाडो महिनामा तपाईँलाई अब जम्मै मान्छे सिगरेट, अब भनौँ न अब एउटा बाक्लो लुगा लगाएर सिगरेट ओढेर बस्ने अवस्थामा म फ्रेममा बस्थेँ। त्यो फ्रेम मऱ्यो भने चाहिँ म नि मर्छु भन्ने त्यो मेरो कनेक्सन त्यो बेला डिप्रेसनको बेला मलाई त्यस्तो भइरहेको थियो क्या।
त्यो चाहिँ अब चाहिँ यस्तो यसरी नै मान्छेहरूको मृत्यु हुन्छ बा केन्द्र त्यो नेगेटिभ थट्सहरू आउने।
त्यो समय त्यो एउटा नेगेटिभ थट्स ज्यादा त्यति बेला आइरहेको थियो। नै भनेर म मरिदिन्छु। अनि मेरो के अरे म मरेको कारण चाहिँ प्रेम भाइ नै हुनुहुन्छ, किनभने
किन उहाँ चाहिँ के उहाँ सुसाइड गर्ने स्थितिमा
सुसाइड गर्ने, किनकि बिचराहरूको उहाँले त्यहाँनिर लाखौँको माथि घर जग्गा बेचेर हाम्रो अलिकति सहरीकरणमा छिर्न खोज्दै हुनुहुन्थ्यो। उहाँहरू भित्र जग्गा उहाँहरूले चाहिँ मेरो जग्गासँगै खोला नाला कता कताको सेटिङ गरेर ब्याङ्कका म्यानेजरदेखि लिएर को कोसँग उहाँहरूको सेटिङ भएछ भन्ने कुराहरू बुझियो। 2 करोड पैसा निकालेका रहेछन् उनीहरूले सनराइज ब्याङ्कबाट। सनराइज ब्याङ्कबाट 2 करोड पैसा निकाले। मेरो जग्गा त प्लटिङको, तपाईँलाई देखाएर ल्याइहालेँ मैले। त्यो जग्गामा तपाईँलाई खोला नाला यताउताको 4वटा जग्गा मिसाएर 5वटा जग्गाको एउटा प्याकेज बनाएर उहाँहरूले त 2 करोड 69 सालमा 2 करोड भनेको अहिलेको भ्यालिडिटीमा 10 करोड एबभै हुन्छ भ्यालु।
सङ्गलमा मिसाएर उहाँहरूले करोडौँ पैसा त्यो 69मै त्यो 2 करोड चाहिँ उहाँहरूले त्यहाँबाट झिकाएर रहेछ
उहाँहरूले निकालेको मैले थाहा पाएँ। नयाँ बानेश्वर आऊ भन नि, साइडको मान्छेले मलाई साइडको मान्छेले यसको लोकेसन चाहिँ कहाँ साइडले लोकेसन चाहिँ कहाँ भनेर बोलेको सुनेँ क्या मैले। त्यो कुराले मलाई कस्तो उयो भयो, टेन्सन भयो मलाई। घरमा म कोठामा आएर त्यही कुरा मात्र आँटा गरेर मलाई एन्जाइटी फेरि भयो।
भनेको त्यो चाहिँ तपाईँ डर लाग्यो होइन।
त्यो बेला डर, मलाई डर त्यस्तो भयो, म डर थाम्नै सक्दिनँ त्यति बेला।
अब त्यहाँ लोकेसन कहाँ हो भनिसके पछाडि त केही गर्ने पो हो कि
मलाई डरै थाम्न सकिनँ त्यो बेला। अनि एन्जाइटी बल्झेर मलाई भाइले भोलिको भोलि मलाई गाडी टिकट गरिदिए भनेर मलाई टिकट गरिदिएर म फेरि सरासर धरान आएर फेरि मैले दबाई खाएँ।
फेरि दबाई खानुभयो। तपाईँ पटक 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 तपाईँलाई डिप्रेसन भयो।
दबाई खाएर मलाई आफ्नो तरिकाले बसिहाल्थेँ म त्यो बेला त
तपाईँको जीवनको 13 वर्ष तपाईँले त्यसरी नै बिताउनु भयो कि तपाईँलाई डिप्रेसन भयो। जो मान्छेहरूले चाहिँ तपाईँलाई यो कारोबारमा जति किर्ते भएको छ त्यो ती कुराहरूको कारणले गर्दा डिप्रेसन भयो। 13 वर्षको तपाईँको टाइम वेस्ट भयो। तपाईँको क्वालिफिकेसन तपाईँले आफ्नो पुरा गर्न सक्नु भएन। अन्तिममा उमेर बढ्दै गयो, विवाह पनि सब सम्भव त भएको छैन होला।
छैन।
तपाईँको सबै कुरा चाहिँ यही किर्तीको कारणले होइन, 5 लाखको कारणले गर्दाखेरि।
यही कारण यही समस्या 5 लाखको कारणले आज मेरो हेर्नु 2 बिघा जस्तो सम्पत्ति क्षति भएको छ। अहिले करोडौँको सम्पत्ति हो मान्छेहरू।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। आज हामीलाई भेट्नका लागि आफू 13 वर्षदेखि बिचौलिया र भूमाफियादेखि पीडित भएको भन्दै आज हाम्रो अफिसमा प्रमाणसहित हामीलाई भेट्न आउनु भएको छ र उहाँ कसरी पीडित हुनुभयो उहाँको कुरा राख्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्कार,
तपाईँको शुभ नाम भनिदिनु त।
मेरो नाम प्रेम बरदेवा, स्वतन्त्र उर्लारी छ।
खास के भएको, तपाईँ कसरी पीडित हुनुभयो, आज प्रमाण बोकेर आउनु भएको छ होइन, के भएको खास आजभन्दा 13 वर्ष अगाडि सुरुदेखि भनिदिनु त।
यो के भएको भन्दाखेरि मैले यो 2069 सालमा चाहिँ मैले अलिकति आफ्नो जीवनलाई अलिकति बिजनेस कामदेखि लिएर अलिकति अगाडि बढाऊँ भन्ने सोच बनाएर यो मेरो पुर्खौली सम्पत्ति, मेरो बाजेले जोडेको सम्पत्ति 2 कट्टा प्लटिङको राखेर एकजना केवल बहादुर भण्डारी भन्ने वकिल भनेर चिनाउनु भएको मलाई त्यो बेला उहाँ, अनि यो हाम्रो दमक मालपोतको रमेश गिरी भन्ने लेखन दास, साथै उहाँहरूलाई ठोकाउने हाम्रो एकजना साथी ध्रुव छेत्री, वार्ड नम्बर 6 को हाम्रो साथी, उहाँले चिनाएपछि सुरुमा एकदम राम्रो कुरा भएर कारोबार गरेँ मैले। 5 लाख रुपियाँ निकालेँ मैले। किन भन्दाखेरि 3 लाख रुपियाँ मलाई एउटा इन्डियामा गएर मैले पन्जाबमा गएर बिजनेस साथीहरूले लिएर गएको थियो मलाई। त्यो बिजनेसमा चाहिँ धेरै राम्रो इन्कम हुने प्रोसेस देखाएर मैले ट्रेनिङ पनि सकेर त्यहाँबाट आएको थिएँ र मैले 3 लाख रुपियाँ त्यो बिजनेसमा लाउनु अनि साथै मेरो कान्छा भाइको लागि 2 लाख रुपियाँ जस्तोको चाहिँ ग्यारेज खोल्नु भनेर 5 लाख माग गरेको थिएँ।
केही आफ्नो बिजनेस र केही आफ्नो व्यवसाय मिलाउन लागि, प्रयोजनको लागि तपाईँले 5 लाख रुपियाँ कोसँग लिनुभयो, कसरी लिनुभयो अनि के भयो?
व्यवसाय थाल्नुको लागि मैले 5 लाख रुपियाँ लिन खोजेको। अनि मैले यो लिन खोज्दाखेरि चाहिँ मलाई ध्रुव छेत्रीबाट सुरुमा ठोकियो, ध्रुव छेत्रीबाट रमेश गिरीमा पुग्यो। रमेश गिरीले चाहिँ यो वकिल साहबलाई मेन पैसा लगानीकर्ता र कारोबार गर्ने व्यक्ति उहाँ भनेर चाहिँ उहाँ ठोकाइदिनु भयो। अनि उहाँले चाहिँ मलाई यो 2 वर्षको सहमति र शर्तनामा कागज गरेर मेरो 2 कट्ठा यहाँ उल्लाबारी अहिले 3,50,000 धुरको जमिन उहाँले आफ्नो नाममा चाहिँ उहाँले
त्यो जुन अघि हामीले जुन तपाईँको त्यो जमिन हेरौँ, त्यो बनेका संरचनाहरू त्यो तपाईँकै हो?
हजुर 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 त्यो अनि यो कुरामा चाहिँ यो कागज गरेर चाहिँ उहाँले जग्गा लिएर जानुभयो।
अनि त्यसपछि के भयो भने?
2 वर्ष यो हामीले कागज बनायौँ गऱ्यौँ, उहाँहरूकै कुरा अनुसारले हामीले मान्यौँ। मलाई यो जग्गा सम्बन्धी र यो विभिन्न यो कागज सम्बन्धी मलाई त्यो बेला त्यति नलेज रहेन रहेछ, मैले अहिले रियलाइज गरेको छु। अहिले मैले जम्मै कुरा बुझ्छु। त्यो बेलामा चाहिँ यो कागज गरियो, उहाँहरूले कागजमा चाहिँ यो जुन तरिकाले कागज गरिरहनु भएको छ यसलाई भन्दो रहेछ किर्ते कागज, किनभने यो साक्षी पुरा छैन, लेखन दासको लाइसेन्स नम्बर छैन।
कसरी किर्ते भयो?
यो कसरी भयो भन्दाखेरि यो 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर जुन नम्बर राखिएको छ यो चाहिँ साक्षीहरू हुन्। यहाँ तपाईँले देखिराख्नु भएको छ धनकुमारी राई उर्लारी 3, त्यति बेला उर्लारी 3 थियो, अहिले 6 भएको छ। उहाँ भनेको चाहिँ हाम्रो दिलीप सरको श्रीमती हुनुहुन्छ, साक्षी जीवित हुनुहुन्छ, गर्नुभएको छ, उहाँले मात्र गर्नुभयो नि त।
उहाँले सिग्नेचर त गर्नु भएको छैन त्यहाँ?
अब यहाँ जानुभएको थियो मेरो घर अगाडि अघि देखाएँ नि मैले तपाईँलाई, साक्षी हुनुहुन्छ मामा भनेर, उहाँको हुनुपर्ने उहाँ हुनुहुन्न, अर्को व्यक्ति हुनुहुन्न बढीहरू होइन। हामीसँग धेरैजना जानुभएको थियो, साक्षी कम्प्लिट गर्नुभएको छैन, यो लेखन दासले रमेश गिरीले जुन लाइसेन्स नम्बर लेख्नु राख्नुपर्ने यो छैन होइन।
रमेश गिरी भनेको हो,
रमेश गिरी भनेको चाहिँ मालपोतमा काम गर्ने कर्मचारी, उसले चाहिँ त्यहाँनिर एउटा भनौँ न अफिस खोलेर चाहिँ मान्छेहरूको त्यो जग्गा किन्ने बेच्ने आउने त्यहाँनिर हुने एउटा जुन कामहरू हुन्छ नि त्यसमा एउटा ढड्डा, सानो ढड्डा चलाएर बसेको व्यक्ति भनौँ न, लेखापढी मान्छे भनौँ न, सिधा बुझ्दाखेरि लेखन दास, त्यो मालपोतको लेखन दास।
उसको त्यो लाइसेन्स नम्बर पनि छैन।
उहाँको थ्रोबाट, ध्रुव साथीको थ्रोबाट मैले रमेश गिरीलाई चिनेँ, रमेश गिरीको थ्रोबाट मैले त्यो वकिल केवल बहादुर भण्डारीलाई चिनेँ। उहाँहरूलाई
केवल बहादुर भण्डारी वकिल जसले यो कागजलाई किर्ते गर्नुभयो,
गर्यो, उसले सिकायो गराउनु, कागज लेख्नु उसले सिकाउँदै थियो, लेख्ने मान्छे रमेश गिरी। म त्यहाँ बसेर हेरिरहेको थिएँ।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो
आजभन्दा 69 सालको कुरा हो, धेरै वर्ष अगाडिको कुरा हो, 13 वर्षको अगाडि।
13 वर्ष अगाडि। केवल बहादुर भण्डारीको घर कहाँ हो?
मलाई चिनाउँदा सुरुमा झापाको सुरुङ्गा चिनाए, पछाडि मलाई पास गर्छु भनेर झापाको अर्को एक दुईवटा घर पनि देखाएँ, इटरीको रेउराई मासतिर एक दुई तला घर र जग्गा पनि देखाएँ, यो पनि इटरीमा पनि देखाएँ, पकौलीमा लगेर पनि मलाई जग्गा हेरी यो पास गर्नु भनेर देखाएँ। यस्ता विभिन्न ठाउँ देखाएको, यो सबैलाई हेर्ने भने त उनीहरू भूमाफियाहरू जम्मै, म मात्र होइन धेरैलाई ठगेका रहेछन् भन्ने कुरा चाहिँ मैले बुझिसकेँ।
त्यसको एक्ज्याक्ट स्थायी बसोबास कहाँ हो भन्ने कुरो थाहा छैन तपाईँलाई?
अहिले उहाँलाई सोद्धाखेरि कहिले भैरवा, कहिले बुटवल, कहिले गोरखपुर, कहिले काठमाडौँ, कहिले नयाँ बानेश्वर, त्यस्तो कुरा छ नि रजिस्ट्रेसन पास।
रजिस्ट्रेसन पास भनेको छ, जग्गा कसरी उसको नाममा गयो?
यो कस्तो गरेको रहेछन् उनीहरूले भन्दाखेरि किर्ते क्या, किर्ते कागज कस्तो गरे भन्दाखेरि ऊ प्रतिनिधि बनेर आएछन्, ऊ वकिल जस्तो मान्छे, उसलाई अन्याय परेकोलाई न्याय कसरी दिउँ भन्दा पनि अन्याय गरेर पैसा कसरी कमाऊँ भन्ने नियतका वकिल साहब उहाँ हुनुहुँदो रहेछ भन्ने मैले बुझेँ।
यो कसको नाममा थियो यो जग्गा? अहिले त फिर्ता भयो नि।
सुरुमा फिर्ता भयो भएन, फिर्ता भयो यसरी भएन, मेरो 2 बिघा 10 धुर खेती भयो अनि फिर्ता भयो।
त्यो कुराहरू आउँछ, म क्रमशः ल्याउँला। कसको नाममा थियो र कसरी फिर्ता भयो?
सुरुमा त मम्मीको नामबाट गएको नि त
मम्मीको नामबाट गयो होइन?
उसको नाममा गयो।
त्यसपछि के भयो?
त्यस पछाडि हाम्रो मौखिक शर्त थियो, 2 वर्षको कागज थियो, 6 महिनाको हाम्रो मौखिक थियो। मैले उनीहरूलाई 6 महिनामै पैसा तिर्ने मैले निर्णय गरिसकेको थिएँ।
यो 6 महिनापछि पैसा तिर्ने भनेर तपाईँले उहाँहरूलाई मौखिक कुरा भयो होइन?
मौखिक कुरा भएको थियो हाम्रो सबैको अगाडि।
पछि तपाईँ त्यसपछि के भयो?
त्यस पछाडि मैले उहाँहरूलाई 5 महिनामै जानकारी गराएँ यो रमेश गिरी माध्यमबाट। रमेश गिरीले मलाई बोलाएर सुकुटी र बियर खायो मेरो पैसाले। त्यस पछाडि केवल बहादुर भण्डारीलाई मेरै अगाडि फोन गरिदियो। फोन नउठाएपछि म बुझेर तिमीलाई जानकारी गर्छु भनेर हिँड्यो। त्यस पछाडि म चुप्पो लागेर उनीहरूलाई मैले होल्ड गरेर पर्खेँ।
कति पर्खिनु?
मैले लगभग हप्ता 10 दिन पर्खेँ। त्यस पछाडि उनीहरूको कुरा भए पछाडि हुन्छ भाइ मैले उता कुरा गरेको छु, तिमी पनि बोला भन्दा मेरो पनि कन्ट्याक्ट भयो, केवलसँगै कन्ट्याक्ट भयो।
केबलसँग?
अनि कन्ट्याक्ट भएपछि उसले मलाई के भन्यो भने ल जग्गा तपाईँको जग्गा त्यही राखेको 2 कट्ठाबाट 10 धुर बेच्दै हुनुहुँदो रहेछ, त्यहीबाट हामीलाई पैसा नि तिर्ने भन्ने कुरा भयो। ल ठिक छ, त्यसरी नै सकिन्छ जाँदाखेरि भन्दाखेरि मैले त्यहाँनिर बैनापट्टा गर्ने मान्छे को छ त, जग्गा किन्ने मान्छे को छ त भनेर मैले खोज्नेतिर लागेँ। 1 महिनाको समय छ, अब 6 महिना मौखिक राखेपछि त 5 महिना बितिसकेको थियो। अनि मैले त्यो क्रममा एकजना त्यो अघि मैले घर उहाँको घर उहाँलाई चाहिँ हामीले पीडित हुन दिएनौँ, त्यो घर पनि हामीले किन्यौँ, उहाँको पैसा फसेको हुनाले भनेर जुन कमला भुजेलको कुरा गरेँ नि, हो
त्यो त्यहाँ आउँछु कि म। तपाईँले त्यो 5 लाखको अभ्यास के कति थियो होइन?
5 लाखको सौदा चाहिँ तिर्ने, 5,60,000 तिर्ने,
ठिक छ, त्यो 5 लाख फिर्ता गरिदिनको लागि आफ्नो जग्गा चाहिँ फुक्का गर्नको लागि तपाईँले त्यो 10 धुर जमिनलाई बेच्नको लागि बैना गर्नुभयो, 70,000 बैना गर्नुभयो,
त्यही 10 धुर बैना लिएँ मैले, बेच्नु भयो लिएँ।
बैना लिनुभयो है। त्यसपछि के भयो?
त्यस पछाडि मैले त्यो आन्टीलाई बैना लिएर मैले 15 दिनको टाइम दिएँ पास गरिदिने भनेर। उनीहरूसँग सल्लाह गरेको थिएँ नि त मैले, उनीहरूसँग सल्लाह गरेको कारणले मैले 15 दिनको मात्रै टाइम दिएँ। 15 दिन पछाडि त उनीहरूले मलाई पास गरिदिन्छन् भन्ने भयो, तर उनीहरूले मलाई महिना दिन झुलाएपछि त्यो आन्टीहरूलाई टेन्सन भयो। त्यो आन्टीहरूलाई टेन्सन भइसकेपछि उहाँहरूले मलाई दिनै केरकार गर्न थाल्नुभयो, दिनै टेन्सन दिन थाल्नुभयो। दिनै टेन्सन दिइसकेपछि मैले उनीहरूलाई खोज्नुको लागि तीव्र गतिमा हिँडेँ। हिँडिसकेपछि उहाँहरूलाई मैले दमक मालपोत, झापा, धरानको तपाईँलाई उसले देखाएको एरियादेखि लिएर इटरी ठाउँ ठाउँ खोज्दा बल्ल बल्ल उहाँहरूको इटरीको त्यो इटरीमा एउटा अफिस पत्ता लाग्यो। अनि त्यो अफिसमा पुगिसकेपछि उहाँहरूले मेरो बोस अनि मेरा साथी लगायत म त्यहीँ आउँछु भनेर हाम्रो समाजमै भेला भए। उनीहरू 4 जना आए
त्यो जुन घर मैले त्यहाँ देखाएँ कि त्यहाँ मुनि खाली खाली ठाउँमा तपाईँहरू 30-35 जना समाजहरू उहाँहरू केवल भण्डारी लगायत मान्छेहरू आएर त्यहाँ बस्या हो।
बसेको।
अनि त्यसपछि के भयो?
अनि त्यहाँ बस्ने क्रममा उहाँले सिधै भन्नुभयो, भाइको लाखौँ करोड पर्ने जग्गा मैले 5 लाख रुपियाँमा त पाउँदिनँ, यो धितो प्रयोजनले भाइले बिजनेस गर्न राखेको हो हामीसँग, अलिकति हाम्रो ब्याङ्किङ प्रोसेस गर्नुको लागि ब्याङ्किङ समस्या छ, ब्याङ्किङ प्रोसेस र त्यो समस्या मिलाउनुको लागि 1 महिना हामीलाई टाइम दिनु, तपाईँहरूले निर्धक्क घर बनाउँदा हुन्छ भनेर त्यो 2 कट्ठाको प्लटबाट उहाँहरूले नै 10 धुर चित्ता काट गरेर त्यो कमला भुजेल आन्टीलाई चाहिँ घर बनाउन लाएर हिँडिदिनु भयो।
उहाँहरूले अब त्यो फुकुवा भयो भनेर उहाँहरूले घर बनाउनु भयो, उहाँहरूले घर बनाउन सुरु गर्नुभयो।
त्यस गरेर हामी मिलाइदिन्छौँ, घर बनाउन थाल्नुहोस् भन्दै। अनि उहाँहरूलाई त्यसरी भनेपछि त उहाँहरू पनि ढुक्क हुनुभयो नि त, अब घर बनाए पनि टेन्सन हुँदैन भन्ने कुरा भएपछि उहाँहरूले चाहिँ फाउन्डेसन खनेर चाहिँ तपाईँलाई चाहिँ घर बनाउन सुरु गर्नुभयो। 15 दिनमा तपाईँलाई फाउन्डेसन सकियो, अर्को 15 दिनमा तपाईँलाई वाल तयार भयो, अर्को 15 दिनमा तपाईँलाई माथि छत ढलाइ भयो होइन। 1.5 महिना 2 महिनामा त त्यहाँ त घर तयार भयो। उहाँहरूको सुरुमा बैना गर्दा 70,000 मात्र पैसा फसेको थियो उहाँहरूको होइन।
त्यसपछि उहाँहरूले त्यहाँ घर बनाउन थाल्नुभयो।
उहाँहरूले घरैमा पैसा फसेपछि उहाँहरूलाई तनाव भयो।
अनि त्यो 70,000 बैना गरिसके पछाडि तपाईँले अरू पैसा लिनु भएन बिचमा घर बनाउँदै गर्दाखेरि?
मैले लिइनँ।
किन लिनुभयो?
मैले किन लिनँ भने जबसम्म मैले एउटा कानुनी पाटोमा र मैले बोलेको कुरामा चाहिँ मैले डाइरेक्ट पास गरेर लिने, उहाँहरू मालपोतमा जाने, उनीहरू पनि आउने, 1.5 कट्ठा जग्गा मम्मीको नाममा फिर्ता आउँछ, 10 धुर तपाईँको नाममा आउँछ, तपाईँले दिने पैसा मलाई 10 लाख बाँकी छ, 10 लाखको 5,60,000 उहाँलाई दिन्छु, उब्रेको पैसाले म पढाइ कन्टिन्युटी गर्दै म बाँकी उब्रेको जग्गामा म फर्मसम गरेर अघि बढ्छु भनेर मैले भनेको थिएँ।
अनि त्यो के भयो? त्यो आन्टीको के भयो घर पछि?
अनि त्यो पछाडि चाहिँ त्यहाँ समस्या के भयो भन्दाखेरि उनीहरूले हामीलाई 1 महिना 1.5 महिना 2 महिना गर्दै उनीहरूले हामीलाई कन्ट्याक्टलेस हुन थाल्यो। उनीहरू भाग्दै भाग्दै हिँड्न थाल्यो। अनि धेरै समस्या सिर्जना भयो, धेरै समस्या सिर्जना यहाँसम्म भयो कि त्यो आन्टी यही घरमा झुन्डेर म मरिदिन्छु, अनि मेरो के अरे म मरेको कारण चाहिँ प्रेम भाइ नै हुनुहुन्छ। किनभने
किन उहाँ चाहिँ के उहाँ सुसाइड गर्ने स्थितिमा पुगिसक्नु भएको?
सुसाइड गर्ने, किनकि बिचराहरूको उहाँले त्यहाँनिर लाखौँको माथि घर जग्गा बेचेर हाम्रो अलिकति सहरीकरणमा छिर्न खोज्दै हुनुहुन्थ्यो, उहाँहरू भित्रबाट अलिकति ठाउँमा।
तपाईँले कतिमा बेच्नुभएको थियो?
मैले त्यो 69 सालमा त्यो 10,70,000मा मात्र बेचेको
10.70मा बेच्नुको लागि प्रोसेस गर्नुभएको थियो होइन?
70 मैले 70,000 बैना लिएँ
70,000 लिनुभयो। अनि उहाँले जब त्यो घर बनाउन जानुभयो, घर कम्प्लिट हुन लाग्यो, जग्गा पास हुँदैन उहाँको नाममा, त्यो भएपछि उहाँले सुसाइडको बाटो रोज्नु भएको थियो, त्यसको जिम्मेवार तपाईँ हुनुहुन्थ्यो भन्ने कुरो भयो है।
रोज्नु भयो। हो। अनि यही समस्याले त्यस पछाडि यो आन्टीको टेन्सन, अनि यो मान्छेलाई खोज्नु हुँदा जति मान्छे लिएर जान्छु उसले किनिदिने, पैसामा बिकिदिने मसँग हिँड्ने मान्छेहरू।
अनि त्यसपछि के भयो?
म 3-4 जनाको गर्वले नाम लिन सक्छु, रबिन लामा, प्रवीण राई, अशोक द्विवेदी अनि प्रेम तामाङ। 1 रुपियाँ पैसा खाएनन्, मलाई निस्वार्थ भावनाले साथ दिए। तर धेरै मान्छे मसँग हिँड्ने पैसामा बिकिदिए।
खाइदिए, उनीहरूले किनिदिए। उनीहरू भूमाफियाहरूको गिरो थियो, उनीहरूसँग पैसाको अथाह, पैसाको कुनै कमी थिएन।
अनि कहिले
अनि त्यो क्रमले मलाई ऋण लाग्यो, तिनीहरूलाई खोज्ने ऋण र त्यो आन्टीको टेन्सनले म डिप्रेसनमा
तपाईँ डिप्रेसनमा जानुभयो?
गएँ। म यहाँनिर पञ्चावती अस्पताल तपाईँलाई उर्लारी चोकमा अहिले भूगोलटु चिया पसलको तल्लोपट्टि गोल्ड स्टारको जुन सोरुम छ त्यहाँनिर पञ्चायती अस्पताल थियो। त्यो अस्पतालमा 3 देखि 4 चोटि एडमिट भएँ। पछाडि बालचन्द्र क्लिनिकमा 2 चोटि एडमिट भएँ। अनि उहाँहरू सबैको काउन्सिलिङ यहाँनिर केयरलेस ज्यादा भयो भने मेरो हेल्थ ज्यादा बिग्रिन्छ भनेर मलाई काठमाडौँ कि त धरानबाट उपचार गर्नु भन्दा म त्यस पछाडि यो केसबाट मलाई पुरै बाहिर निकाल्दै मेरो परिवार अगाडि सरेर म धरानमा उपचारमा बसेँ। म डिप्रेसनको उपचार पनि सकेँ, निको पनि भएँ, एन्जाइटीबाट पनि निको भएँ। त्यस पछाडि म धरानको घोपा क्याम्प बाहिर एउटा होटल व्यवसाय र मेडिकलमा आबद्ध भएर, मेडिकलमा सेट लगाएर आबद्ध भएर म 24 घन्टा 22 घन्टा ड्युटी गरेर यो कोरोना काल लकडाउनबाट मात्र म आएको। एकचोटि त्यही क्रममा थोरै डिप्रेसन पनि बल्झेर मैले युवा मनबाट चाहिँ मैले किशोर भाइको माध्यमबाट मैले यो समस्या पहिलोपटक त्यहाँ पनि राखेको थिएँ।
ठिक छ। त्यसपछि 10,70,000 जग्गा तपाईँले उहाँलाई बेच्नको लागि त्यो सुरु गर्नुभएको थियो, 70,000 बैना पनि पाउनुभयो। कहिले पास गरिदिनु भयो त उहाँको जग्गा?
कहाँ पास हुनु, म डिप्रेसनबाट निको भएर आएँ। त्यो आन्टीहरू म निक्लेपछि उहाँहरूले मलाई जस्तै मेरो घर परिवारलाई धेरै तनाव दिनुभएछ। तनाव पनि कसरी नदिउँ त, उहाँहरूको पनि धेरै सम्पत्ति त्यहाँ फँसेको छ त्यो घरमा होइन उहाँहरूको।
त्यसपछि के भयो? त्यो तनाव दिनुभयो, के भयो?
त्यस पछाडि मैले बुझेको कुरा के आयो भन्दाखेरि मेरो जग्गा उहाँहरूले चाहिँ मेरो जग्गासँगै खोला नाला कता कताको सेटिङ गरेर ब्याङ्कका म्यानेजरदेखि लिएर को कोसँग उहाँहरूको सेटिङ भएछ भन्ने कुराहरू बुझियो। 2 करोड पैसा निकालेका रहेछन् उनीहरूले सनराइज ब्याङ्कबाट। सनराइज ब्याङ्कबाट 2 करोड पैसा निकाले। मेरो जग्गा त प्लटिङको, तपाईँलाई देखाएर ल्याइहालेँ मैले। त्यो जग्गामा तपाईँलाई खोला नाला यताउताको 4वटा जग्गा मिसाएर 5वटा जग्गाको एउटा प्याकेज बनाएर उहाँहरूले त 2 करोड 69 सालमा 2 करोड भनेको अहिलेको भ्यालिडिटीमा 10 करोड एबभै हुन्छ भ्यालु।
सङ्गलमा मिसाएर उहाँहरूले करोडौँ पैसा त्यो 69मै त्यो 2 करोड चाहिँ उहाँहरूले त्यहाँबाट झिक्या रहेछ।
उहाँहरूले निकालेको मैले थाहा पाएँ। अनि त्यो निकालेका रहेछन्, निलामीमा निक्लेछ जग्गा। निलामीमा निक्लेपछि अब तपाईँले हेर्नु, मेरो बाजेले जोडेको सम्पत्ति हो, मेरो बाउको मेरो सम्पत्ति होइन त्यो, मेरो बाजेको सम्पत्ति थियो। त्यहाँनिर हाम्रो बिघा जग्गा हो। हामीलाई त इज्जतको डर छ, त्यो केवल भण्डारी जस्तो गति छाडेर हिँड्न सकिएन होइन, लाज छ। अनि त्यो आन्टीहरूको जग्गा घर, त्यो घरको पैसा तिर्नु, त्यो व्यवहार मिलाउनु र त्यो निलामी ठोका गर्नु मेरो 2 बिघा जग्गा क्षति छ।
त्यो फुपा गर्दा
हसन्द बजारको 2 बिघा जग्गा बेचेछन् मेरो घर परिवारले। मलाई जानकारी पछि भयो, आएपछि मैले बुझेँ। 2 बिघा जग्गा बेचेर ब्याङ्कको निलामीमा तिर्नुपर्ने र हाम्रो भागको पैसा पनि तिरेछन् र उता घरको पैसा पनि तिरेर 2 बिघा सक्यो।
सबै तपाईँ आफै तिरे हो, उसले पैसा चाहिँ उसले खाइदियो 2 करोडमा अरू जग्गा राखेर त्यसमा मिसाएर होइन।
आफै तिर्यो र त समस्या खाइदियो।
पछि तपाईँ डिप्रेसनमा जानुभयो, तपाईँ एन्जाइटी भयो, तपाईँलाई विविध कुराहरू तपाईँ हेल्थमा प्रब्लम भयो। पछि अनि यो पैसा यो जग्गा उकास्नको लागि चाहिँ लिलामबाट बचाउनको लागि तपाईँहरूले 2 बिघा जग्गा बेचेर यो उकासेको हो।
2 बिघा जग्गा बेचेर निलामीको भागमा, हाम्रो भागमा अब 5वटा जग्गामा हाम्रो भागमा कति परेको थियो त?
कति त्यो तपाईँहरूले गरे हो?
त्यो मलाई थाहा भएन, तर मेरो परिवारले, मेरो साथी, मेरो भाइ र मेरो भाइसँग गएका साथीभाइहरूले चाहिँ हाम्रो भागको पैसा तिरेर
अनि लिलामबाट जग्गा र पैसा तिरेर आफ्नो नाममा फेरि फिर्ता ल्याएको हो कि होइन?
हाम्रो पाटोको हामीले तिरियो।
कति तिर्नुभयो?
त्यो यति भन्ने चाहिँ मलाई थाहा भएन होइन, तर त्यहाँको तिरियो, हामीले त्यो कमल आन्टीको घरको पैसा तिरेर उहाँले जति माग गर्नुभएको छ, उहाँले बनाएको घरभन्दा पनि जति माग्नुभयो हामीलाई 8-10 लाख घाटै भयो होला, र पनि हामीले त्यो तिरेर उहाँलाई पनि हामीले चाहिँ यो समस्याबाट निकालिदियौँ। उहाँलाई हामीले ठगिनौँ, उहाँहरूलाई हामीले खाइनौँ।
त्यो जुन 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 त्यो घर बनाउने भुजेल्ने दिदीको कुरा हो यो।
कमल आन्टीको
अनि तपाईँले पैसा लिनुभएको छैन, कसरी तपाईँले जग्गा दिनुभएको छ उसले?
यस्तो भयो नि त। अब त्यो मान्छेहरूले त त्यहाँनिर अब समाज राखेर किताकाट गरेर घर बनाउन लगाएर त हिँडिदियो, तर जग्गा त हाम्रै हो।
जग्गा तपाईँहरूकै हो, 70मा बैना थापेको तपाईँले, अरू 10 लाख त दिनै बाँकी थियो होइन।
हो जग्गा बैना मैले थापेको।
अनि पछि फेरि कसरी घाटा भयो त? तपाईँलाई उल्टै पैसा लिन थियो, पछि पास गरेपछि पैसा लिनुपर्ने होइन र?
अनि मैले पास गरिनँ नि त जग्गा। उहाँहरूले त भागेको भागे भागेको भाइ हिँडेर त्यो जग्गा पास गरिदिनु भएको भए त मेरो 2 बिघा जग्गा सुरक्षित भइहाल्थ्यो।
त्यो 10 लाख पनि तपाईँले लिनुभएको थियो।
10 लाख पनि मैले लिइनँ, 10 धुर के अरे बैना मात्रै लिएको मैले 70,000। उहाँहरूले चाहिँ त्यहाँ समाजमा आउनु भएन त, बोस पनि क्रिएट गरेर आउनुभयो, त्यो सबै बुझेँ नि मैले। एक नम्बर खेलाडी यहाँनिर भनेको रमेश गिरी हो, केवल भण्डारी हो, अब मेरो साथी कतिको मुसेको छ, पछिको दिनमा यो ध्रुव छेत्री भन्ने मेरो साथी हो, उसलाई मैले विश्वास गरेको छु, जहाँसम्म ऊ नमुसियोस् होइन। अब यो केरकार गर्दै जाँदा अब जीवन बोरा भनेर एउटा मान्छे केवल भण्डारीले बोस भनेर ल्याइदियो, अर्को एउटा दीपक अधिकारी भन्ने, यिनीहरू मान्छे सबै टिमवर्कमा यिनीहरू आए यहाँ होइन। आएर चाहिँ समाजमा अब समाजै भेला पारेर अब तपाईँहरू घर बनाउन थाल्नुहोस्, भाइको अब करोडौँको जग्गा हो, मैले चाहिँ अब 5 लाखमा त पाउँदिनँ, उहाँले बिजनेसको लागि झुटो प्रयोजनले मसँग 5 लाख लगेको हो भनेर भनेपछि त उहाँहरूलाई ढुक्क भयो नि त। अनि उहाँहरूले घर बनाउन थाल्नु भएको छ क्या। अनि घर बनाएपछि पास नगरेपछि त म त डिप्रेसनमा गएर उपचारमा गइदिएँ। ल मलाई त टाउको नदुखाऊ यो विषयमा, हेल्थलाई ध्यान दे भनेर मेरो परिवारले मलाई भन्नुभयो। म निक्लेपछि त मेरो परिवारसँग त उहाँहरूको भयो नि त कोर्डिनेसन, समस्या दिँदै दिँदै गयो नि त। अब यो समस्यालाई हल गर्नेतिरमा यहाँ धेरै मान्छेहरू निक्ले, तर धेरै मान्छे पैसामै बिगिदिने क्या। मैले त बुझेको कुरै दिएँ, पैसामा बिगेपछि कहाँ न्याय पाइन्छ त? अन्याय मात्र त हुने। तपाईँलाई मैले समस्या राखेँ, तपाईँले पनि केवल भण्डारीको कुरा खाएर मेरो भिडियो पोस्ट गरिदिनु भने म फेरि अन्यायमा परिनँ। यस्तै खालको अन्याय म माथि हुँदै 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 आएको क्या।
तपाईँलाई काहीँ कतै तपाईँको कुराहरू सुनवाई नभएर होइन तपाईँ आज मलाई भेट्न आउनुभएको।
भएन, राम्रो तरिकाले बुझेनन् क्या मलाई। अहिले मलाई तपाईँ यति बुझ्नु, मेरो आफन्तजन इष्टमित्र अनि मेरो परिवार र मलाई जतिले यो केसलाई बुझ्छ नि, डिपमा नबुझ्ने मान्छेले मैले गरेर भन्छ, मेरो गल्ती कहाँ छ भन्नु त तपाईँहरूले? मेरो गल्ती कहीँ छ? मैले उसँग राखेँ, बिजनेस गर्न चाहेँ, ठिक छ, मैले उसको तिर्नु पनि चाहेँ, मैले तिरेर फिर्ता लिनु नपाउने, अब उसले मलाई फिर्ता दिँदैन भने मेरो गल्ती कहाँ के? वकिलले गरेको सारा गल्ती मैले ब्लेम भोगिराखेको छु अहिलेसम्म। मलाई कुनै पनि मान्छेहरूले, मेरो आफन्तजनहरूले बुझेका हुँदैनन्, प्याच प्याची बोल्नु छ होइन, पछाडिको पाटो के हो, समस्या के हो। मैले त जम्मै निको भएर आएर मैले कति बुझिसकेँ। यो 2 करोडमा 2% लिने मान्छे को को हुन्, 14 जना मान्छे कस्ता कस्ता छन्, मैले त्यहाँसम्म पुगिसकेको छु। तर मैले तपाईँलाई विस्तृत भन्दिनँ, तर मेरो समस्या राख्दैछु होइन।
तपाईँको ठिक छ, यो यही जग्गाको लफडाले, 2 कट्ठा जग्गाको लफडाले तपाईँको धान खाने खेती 2 बिघा जम भयो।
गयो 10 धुर ऋण तिर्ने, ऋण यही नाला खोज्ने।
यिनीहरूलाई खोज्नु, यिनीहरूकै पैसा जो केवल भण्डारीको 5 लाख रुपियाँ जसरी तपाईँले यहाँ उल्लेख भएको छ, यही पैसा फिर्ता गरेर आफ्नो जग्गा आफ्नो नाउँमा ल्याउनको लागि तपाईँले 10 धुर जग्गा बेच्नको लागि प्रयत्न गर्नुभयो, त्यही हो नि त कुरो। अनि
त्यो हो त्यति बेलाको। तर अब अहिले आएर घटना कहाँ पुगेको छ? 2 बिघा 10 धुर उसले मलाई इटरीको घर, इटरीमा भएको 2 तला घर पास गरिदिन्छु भनेर कागज गरेको छ। कागज मैले यहाँ जम्मै लेखेको छु होइन, कागज गरेको छ। अब 80 लाखको कागज पनि गरेको छ। कार्यान्वयन त खोइ त, कार्यान्वयन खोइ।
सँगै बसेर गरे हो यो कागज चाहिँ?
सँगै त उसलाई हामीले के कोठामा थुनेर चाहिँ पुरै गुन्डागर्दी गरेर कोठाभित्र राखेर गरेको भनेको त होइन।
होइन होइन, साक्षी बसेरै गरे हो यो।
साक्षी बसेर बिपी चोकमा, इटरीको बिपी चोकमा थाना र इलाका बाहिर गरेको छन् कागजहरू। उनीहरूले त पुरै यहाँनिर यहाँ कानुन सिस्टम सबैलाई पेलेर गएको नि। यिनीहरू त एक नम्बरको भूमाफिया र गद्दार मान्छेहरू। यिनीहरूको कारणले त मलाई त मेरो 13 वर्ष एजुकेसन रोक्नु थियो। अहिले म ल पढिरहेको छु, निको भएर आएर चौथो वर्ष मेरो रनिङ चलिरहेको छ। म सेल्फ स्टुडेन्ट हो होइन, म पढिरहेको छु। जुन जुन कुराहरू मैले थानामा बसेर 2 वर्षमा पढेको छु, जति मैले यो रिसर्च गरेर मैले पढेँ, यो प्रत्येक कागज यहाँ हाम्रो उर्लाबारी थानामा बस्नुहुने गणेश गुरुङ हुनुहुन्छ लेखापढीको, खादम तामाङ हुनुहुन्छ, उहाँहरूले योभन्दा 1000 गुणा राम्रो कागज लेख्नुहुन्छ क्या। तर उनीहरू चाहिँ वकिल जस्तो मान्छे, अब त्यो जमानाको वरिष्ठ लेखनतासको यो तीर्थे कागजहरू लेख्ने तरिका देख्दाखेरि म के भन्नु, यो समस्याहरू मैले धेरै झेलेँ क्या। मान्छेहरूले मलाई धेरै ब्लेम लायो, धेरै भने, तर मेरो काहीँ केही गल्ती थिएन।
तपाईँको अहिले शारीरिक, तपाईँले जुन कुराहरू अहिले बोलिरहनु भएको छ नि, तपाईँ स्वास्थ्य सबै ठिकै छ, जे कुरा बोल्नु सत्य कुरा हो?
मैले ऋण खाएँ, तिर्नु मैले चाहेको, उनले लिन मानेन। हजुर, म अहिले एकदम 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 म अहिले निट एन्ड क्लिन यो 69 सालको कागज हो। मैले यही कागज अनुरूप मैले एउटा डिजाइन पनि मैले तयार गरेको छु, थोरै राख्दैछु।
ठिक छ, त्यो
यो के हो भन्दाखेरि मैले एउटा यो जुन प्रतिनिधि बनेर केवल बहादुर भण्डारीले यो के भन्छ काशिका कलेक्सनलाई काशिका कलेक्सन सेन्टरको चाहिँ ऊ प्रतिनिधि बनेर आए जस्तै म चाहिँ एउटा यहाँनिर क्रिएटर इनोभेसनबाट मैले एउटा सानो डिजाइन बनाएको थिएँ क्या। मैले त्यो पहिलो भिडियोमै भनेको छु, म चिज के हो, म के हो भनेर मैले भोलिको दिनमा भन्छु भनेर भनेको थिएँ। त्यहाँनिर मान्छेले कसैलाई सरोकार छैन, बुझ्नेवाला पनि छैन। तर मैले यहाँ के भन्न खोजेको भन्दाखेरि मैले यहाँनिर एउटा टिम तयार गरेको छु। यो कस्तो भन्दाखेरि यो लक्ष्मी तामाङ, पुष्कर भुजेल, गणेश बहादुर सुनार, सन्तोष बर्देवा, माया बर्देवा, यस्तो जे होस् यहाँदेखि लिएर पत्रकार किशोर श्रेष्ठ समेतलाई मैले यहाँनिर एउटा सामूहिक हस्ताक्षरको एउटा उयो बनाएको छु होइन।
सबैको नाम भन्नु परेन, ठिक छ, ओके। यो एउटा बनाउनु भयो, ठिक छ, ओके।
यसमा चाहिँ यो चाहिँ किन मैले बनाएको भन्दाखेरि उनीहरूको नियत तपाईँलाई मैले भन्नुको लागि।
उनीहरूको नियत चाहिँ के रहेछ भन्दाखेरि मसँगै 5जना 4जना मान्छेलाई त उनीहरूले गाभेर जग्गा राखेको त्यो त एउटा पाटो मात्र भयो दुई गाउँको। यिनीहरू भूमाफियाहरूले यिनीहरूले त धेरै ठुलो गिरो धेरै ठुलो काण्ड मचाएका रहेछन् क्या यिनीहरूले। मैले बुझेँ यो केस स्टडी गर्दाखेरि यिनीहरूले के गरे भन्दाखेरि तपाईँसँग पनि 5 लाख रुपियाँ दिए 1 करोडको जग्गा लिए, मसँग पनि 5 लाख रुपियाँ जग्गा 5 लाख रुपियाँ दिए मेरो समस्याले 1 करोड लिए। अब यहाँ जति त्यो तरिकाले लगभग 10-15 जनाको सर्कलबाट जग्गा उठाए। अनि त्यो जग्गा फेरि ब्याङ्कको सेटिङमा लगेर ब्याङ्कबाट चाहिँ तपाईँलाई अरबौँ निकाल्यो।
लिलामी
अरबौँ निकालेर उनीहरूलाई त निलामी होस् कि जेसुकै होस् उनीहरूलाई सघाएको छैन, हात उठाइदिने त्यो हिसाबले कन्सेप्टमा यिनीहरू हिँडेका रहेछन्।
ब्याङ्क
अनि
कन्सेप्ट त्यो जस्तो जे भए पनि अब त्यो जग्गा जमिन तपाईँ हाम्रो भइसके पछाडि त अब त्यो उकास्ने भन्दा पनि लिलामतिर जाओस् भन्नेतिर
उनीहरूले चाहिँ हामीलाई जसरी हुन्छ पचाउने नियतले उनीहरू हिँडेका रहेछन्। अनि उनीहरूले के गरे भन्दाखेरि यो जति पनि समस्या मान्छेलाई पऱ्यो नि त्यो पैसा लिएर यिनीहरू भागिदिए। अनि उनीहरूले एकजना प्रतिनिधि बने। अनि तपाईँलाई यो किर्ते कागज र ठगी मुद्दाको कानुनी पाटोमा सजाय कतिको छ? 3 देखि 6 महिना। अनि तपाईँसँग अथा पैसा छ भने तपाईँलाई लाइफस्टाइल त त्यहाँ देखिराख्नु भएको छ त अहिलेको कानुनको सिस्टम, देशको सिस्टम होइन, कारागारमै तपाईँलाई लाइफस्टाइल अर्कै छ।
कारागारमा
अनि निक्लेर अनि मान्छेहरू जम्मै रोडमा आउन्, रोडमा आउन् त, रोडमा ल्याएन नि तिनीहरूको कारणले अरू मान्छेहरूलाई। अनि यहाँ त मान्छेहरूले त भनिरहेछन्, मैले त यो समस्या राखेको साथीभाइहरूले त साथी त्यो मान्छे चिना, म त्यो खुकुरीमा धार नलाग्ने हिसाबले म काट्छु भन्छ। अब म कानुन पढ्छु, त्यस्तो गतिविधिमा म हिँड्दिनँ, झै झगडाको पाटोमा त म जाँदिनँ। त्यही भएर म मिडिया अहिलेको जमानामा अलिकति छ नि त, टेक्नोलोजीको जमाना छ, प्रशासन, म प्रशासन जिल्ला अदालत पुगिसकेको
ठिक छ, ओके। तपाईँ धेरै ठाउँमा जानुभयो, अहिले यहाँ अन्तिममा काहीँ नभएर यहाँ आउनु भएको छ कि।
त्यही ठाउँमा गइसकेँ।
सो जस्तो अर्को कुरो के छ भने तपाईँ काठमाडौँ पनि जानुभयो मान्छेलाई भेट्नको लागि, त्यहाँ के भयो, कस्तो खालको माहौल क्रिएट भयो?
यहाँ पनि मैले राख्नु चाहेँ गएँ।
तपाईँ त्यहाँ गएर सर्च गर्दै गर्दाखेरि के कस्तो धम्कीहरू हुन्छ नि त्यस्तो,
त्यहाँनिर मैले जाँदाखेरि मैले तपाईँलाई न्युज 24मा गएर मैले यो मेरो सारा डकुमेन्टसहित म धरानबाट गएर मैले समस्या राख्ने क्रममा चाहिँ मैले सर्वप्रथम चाहिँ मैले सुरुमा भन्नुपर्दा यो हाम्रो रवि सरसँगै यो सारा समस्या राख्न चाहेको थिएँ क्या मैले। अनि मैले त्यहाँनिर रवि सरलाई पर्खिने क्रममा मैले पटक पटक जाँदा सरलाई भेटिनँ। त्यो जो सर फिलिपिन्स कि कहाँ बाहिर कार्यक्रममा जानुभएको रहेछ, त्यो बेला मैले भेटिनँ। 17-18 दिन पर्खिँदा नभेटेपछि म फर्केर आएँ। पछाडि फेरि गएँ। पछाडि जाँदाखेरि तपाईँलाई यो निर्मला हत्याकाण्ड मचिरहेको थियो, त्यो काण्डको बेलामा पनि म पुगेको थिएँ, पुरै काठमाडौँ तनावग्रस्त थियो। त्यो बेलामा म गएर त्यहाँ पनि त्यो बेला पनि 21 दिन समथिङ बसेँ। त्यो बेलामा तपाईँलाई मैले रवि सरलाई नै कुरा राख्छु भन्दा त्यो बेला पनि नहुँदाखेरि मैले युवराज सरसँग मैले यो सारा डकुमेन्ट देखाएर कुरा गर्दाखेरि युवराज सरले त्यहीँबाट फोन गरिदिनु भयो, नम्बर मागेर फोन उठाउनु भयो। उहाँले रवि के अरे हाम्रो के भन्छ कागज हेरेर उहाँ पीडित आउनुभएको छ, तपाईँको समस्या यहाँ मिडियामा यसरी राख्ने भन्नुहुन्छ, के गर्नुहुन्छ भनेर भन्दाखेरि उताबाट के कुरा भयो युवराज सरसँग। त्यस पछाडि उहाँले मलाई भन्नुभयो तपाईँ जानुहोस्, तपाईँको कुरा राम्रो गरिदिएको छु मैले, उहाँ पीडितको कुराहरू जस्ता जस्तै हामीले सुनेर तपाईँ गलत हुनु भनेर भनिसकेपछि उनीहरूले के भने त्यस पछाडि उहाँले घर जानु भनेपछि म हिँडेँ। त्यहाँबाट हिँडेपछि उसले मलाई फेरि थ्रेडन चाहिँ के दियो भन्दा म त्यहाँबाट हिँडेँ न्युज 24बाट बस चढेर जहाँ म कोठामा भाइकोमा बस्दै थिएँ त्यहाँनिर जाँदाखेरि
त्यहाँबाट तपाईँ निक्लिनु भयो, कहीँ बस्दै हुनुहुन्थ्यो?
जहाँ बस्दै थिएँ त्यहाँ म जाने क्रममा मलाई फोन आयो। अनि फोन आउँदाखेरि चाहिँ तपाईँलाई हेलो भनेर भन्यो, हजुर भन्दाखेरि भाइ तिमी कहाँ छौ अहिले भनेर भन्यो। म बस चढिसकेँ भने, मैले बस चढिसकेँ भन्दाखेरि उसले यहाँ नयाँ बानेश्वर आऊ भनेर मलाई भन्यो। अब म एक्लै गएको थिएँ, मेरो घर परिवार डराउँछन् भनेर मैले धरानबाट मैले 5-6 जना पत्रकार र एक दुईजना साथीभाइ लिएर गएको थिएँ भनेको थिएँ र उनीहरू ढुक्क थिए। अब म पनि एन्जाइटी र डिप्रेसनबाट भर्खर मात्र निको भएको थिएँ त्यो बेला। निको भएर मैले त्यो कुरा भने भने घरका डराउँछन् जान दिँदैनन् भनेर मलाई त यो केसले मलाई धेरै टेन्सन दिएर म गएको थिएँ। अनि म एक्लै गएको थिएँ, त्यहाँबाट एक्लै पनि त्यहाँबाट म बसमा आउँदाखेरि उसले मलाई नयाँ बानेश्वर आऊ भन्यो। अनि साइडको मान्छेले मलाई साइडको मान्छेले उसको लोकेसन चाहिँ त्यहाँ बताइदियो, लोकेसन चाहिँ त्यहाँ भनेर बोलेको सुनेँ क्या मैले। त्यो कुराले मलाई कस्तो उयो भयो, टेन्सन भयो मलाई। घरमा म कोठामा आएर त्यही कुरा मात्र आँटा भएर मलाई एन्जाइटी फेरि भयो त्यो बेला।
भनेको त्यो चाहिँ तपाईँ डर लाग्यो होइन, अब त्यहाँ लोकेसन कहाँ हो भनिसके पछाडि त केही गर्ने पो हो कि भन्ने त्यो।
डर, मलाई डर त्यस्तो भयो त्यो म डर थाम्नै सक्दिनँ त्यो बेला। मलाई डरै थाम्न सकिनँ त्यो बेला। अनि एन्जाइटी बल्झेर मलाई भाइले भोलिको भोलि मलाई गाडी टिकट गरिदियो भनेर मलाई टिकट गरेर म सरासर धरान आएर फेरि मैले दबाई खाएँ।
दबाई खान्थ्यो।
दबाई म दबाई खाएर म आफ्नो तरिकाले बसिहाल्थेँ, मर्दिनँ त्यो बेला त।
तपाईँ पटक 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 तपाईँलाई डिप्रेसन भयो। तपाईँको जीवनको 13 वर्ष तपाईँले यसरी नै बिताउनु भयो कि तपाईँलाई डिप्रेसन भयो। जो मान्छेले चाहिँ तपाईँलाई यो कारोबारमा जति कृत्य भएको छ त्यो ती कुराहरूको कारणले गर्दा डिप्रेसन भयो। 13 वर्षको तपाईँको टाइम वेस्ट भयो। तपाईँको क्वालिफिकेसन तपाईँले आफ्नो पुरा गर्न सक्नु भएन। अन्तिममा उमेर बढ्दै गयो, विवाह पनि सब सम्भव त भएको छैन होला।
छैन,
तपाईँको सबै कुरा चाहिँ यही कृत्यको कारणले होइन, 5 लाखको कारणले गर्दाखेरि
यही कारण, यही समस्या। 5 लाखको कारणले आज मेरो हेर्नु 2 बिघा 10 सम्पत्ति क्षति भएको छ। अहिले करोडौँको सम्पत्ति हो। मान्छेहरू दिनरात पैसा कमाउनुको लागि स्ट्रगल गरिरहेको छन्, हजार कुरा गरे पनि एउटा पाउँछ पैसा होइन। त्यो कुरामा मैले तपाईँलाई त्यो मान्छेलाई मैले मानवता राखेर कानुनी पाटोमा अब यो तपाईँलाई यो पटक पटक कागज नगरेको थियो भने त यो देवानी कानुनले 10 वर्ष मात्र हान्छ एउटा कागज होइन। अब यो पटक पटक गरेको हुनाले मात्र अब यो साउन 21 गतेसम्म अन्तिम देखि यो मान्छेलाई मैले अझै मानवता राखेर मैले त कानुनको पूर्ण इज्जत राखेँ। मैले अन्तिम अवस्थासम्म त्यो मान्छेलाई न मैले कुनै मुद्दा गरेँ, कुनै मामिला गरेँ, न कुनै झमेला गरेँ। त्यो मान्छेलाई त मैले पर्खेर यति मात्र भनेको मलाई भेटोस् होइन, मलाई भेटेर सिधा कुरा हो, इटरीको घर पास गरिदियो। त्यस पछाडि इटरीको सक्दैन भने जहाँ जहाँ जग्गा जमिन देखाएको थियो कुनै एउटा घर पास गरिदियोस्, मेरो 2 बिघा 10 रुपियाँ क्षतिपूर्ति दियोस्।
तपाईँलाई के उहाँले ठाउँ ठाउँमा लगेर देखाएको हो त्यो घरहरू चाहिँ?
देखाएको छ मलाई झापा, सुनसरी, पकली, इटरी, तपाईँलाई धेरै ठाउँको छ नि। यो 80 लाखको यो कागज हो, यस्तो घर पास गरिदिन्छु भनेर गरेको कागज, कल रेकर्डिङ मसँग त प्रमाणै प्रमाण छ नि। अदालत पनि म पुगेँ नि, उच्चमा गएर मैले यो मुद्दा दायर गर्न खोज्दाखेरि मलाई इटरीमा यसरी यसरी जानु भनेर भन्ने क्रममा मैले वडामै कारोबार मिल्ने रहेछ यो केस, यो कुनै इस्यु होइन। त्यो मान्छे चाहिँ वडामा आइदिनु पर्यो नि त, उपस्थिति भइदिनु पर्यो नि त। यो भनेको लेनदेन, यो भनेको एउटा सामाजिक पाटोको केस मात्र हो। 20,000देखि 25,000सम्मको केस त जिल्लादेखि लिएर सर्वोच्चसम्म विचाराधीन अवस्थामा छ। यो केस मैले राख्नु भनेको मेरो 25,001 हुनुभयो नि त। म किन त्यसरी जानु त?
तपाईँले यो केसको कारणले गर्दाखेरि यी विविध कुराहरू भयो होइन, तपाईँले सुसाइडको बाटो पनि रोज्नु सोच्नु भएको छैन?
जाँदिनँ म। विविध कुरा मैले सुसाइडको बाटो चाहिँ मैले खोजिनँ, रोजिनँ, तर मलाई यस्तो चाहिँ भएको हो। मलाई फ्रेन्ड हेर्दाखेरि यो फ्रेन्डको के अवस्थामा म किन भन्दा जाडो महिनामा तपाईँलाई अब जम्मै मान्छे सिरक, अब भनौँ न अब एउटा बाक्लो लुगा लगाएर सिरक ओढेर बस्ने अवस्थामा म फेनमा बस्थेँ। त्यो फेन मऱ्यो भने चाहिँ म नि मर्छु भन्ने त्यो मेरो कनेक्सन त्यो बेला डिप्रेसनको बेला मलाई त्यस्तो भइरहेको थियो क्या।
त्यो चाहिँ अब चाहिँ यस्तो यसरी नै मान्छेहरूको मृत्यु हुन्छ बा केन्द्र त्यो नेगेटिभ थट्सहरू आउने।
त्यो समय त्यो एउटा नेगेटिभ थट्स ज्यादा त्यति बेला आइरहेको, त्यो पनि मैले फेस गरेको छु। धरानमा मैले त्यो डिप्रेसन एन्जाइटीको दबाई तपाईँलाई कस्तो हुँदो रहेछ भन्दाखेरि नसा दिने क्या, नसा दिँदो रहेछ क्या मान्छेलाई, चाहिँ ओभर थिङ्किङ नहोस् होइन, अनि गलत हरकतहरू नगरोस् भन्नुको लागि त्यो एउटा नसा दिने दबाई दिँदो रहेछ। त्यो दबाई मैले युज गरेँ। मैले 3 महिनामा मैले त्यो दबाई युज गर्दाखेरि तपाईँलाई मैले 14 घन्टा सुत्थेँ क्या। अनि जिउ यति बोधो हुन्थ्यो नि, यति बोधो हुन्थ्यो उठ्दाखेरि। अनि भनौँ न त्यो उठेपछि मलाई लगभग अलिकति यताउता गर्नुको लागि पनि मलाई आधी घन्टा जस्तो लाग्थ्यो क्या, आधा घन्टै लाग्थ्यो। अब त्यस्तो कुराहरू त मैले अब त्यो पास्ट is past भइसक्यो मेरो होइन। म त्यो कुराहरू म केही सम्झिनै चाहदिनँ क्या। अब म अब त्यो 7 चोटि डिप्रेसन
तपाईँको फर्दर फ्युचर के के छ प्लानहरू? यो त सधैँ भयो होइन,
यो अहिलेको अब आउँदो दिनमा मेरो फ्युचर प्लानिङ भनेको त मैले अब जतिसम्म मेरो पढाइलाई मैले जसरी पढ्न सक्छु म तरिकाले सेल्फ पढ्छु। अब कलेज त म जान मलाई मन हुँदैन अब अहिले होइन, किनभने मलाई आज उमेरसँगै अब अलि अलिकति काम छ। अहिले अब यही अब क्रिएटर इनोभेसनबाट मैले यस्तै समाजमा घटेका समस्या र विविध मान्छेहरूको यस्तै समस्याहरूदेखि लिएर एउटा फरक ढङ्गको बिजनेस गरौँ भन्ने कन्सेप्ट बनाइरहेको छु। डिजाइन मैले 7 वर्षदेखिको मैले त्यो गर्दै आएको छु। त्यो कुरालाई मैले अब कन्टिन्युटी दिन खोजिरहेको छु। अनि राजनीति मनपर्छ।
पोलिटिक्स।
मैले यो 65 सालमा बहुमुखी क्याम्पसमा चाहिँ तपाईँलाई मैले आर्ट्स फ्याकल्टीबाट मैले पोलिटिकल साइन्स र अर्थशास्त्र लिएरै पढेको हुनाले अब म नेपाली मिडियमको विद्यार्थी, नेपालमा जन्मेको। मैले अहिलेसम्म विदेश पनि मन पर्दैन मलाई जानु। विदेश अब धेरै ठाउँबाट साथीभाइहरूले पनि मलाई लान खोजे, बोलाउन खोजे होइन, तर मलाई मन भएन। यसमा मैले राजधानी बनाएको छुइनँ। त्यो भएर म चाहिँ यतै अब आउँदो दिनमा चाहिँ यो समस्याबाट निक्ल्यो भने मेरो हजारौँ समस्याको समाधानै यही हो क्या। मलाई आर्थिक पाटोमा मलाई धेरै समस्या छ होइन। मलाई उनीहरूले चाहिँ मेरो व्यवहारलाई अझै पनि बुझेर मानवता राखेर उनीहरूले यो गर्यो भने म उनीहरूको घर घरमा गएर म धर्ना दिने, उनीहरूलाई पब्लिकली बेइज्जत गर्ने भन्ने मेरो कन्सेप्ट अझै पनि छैन।
अब तपाईँको नेक्स्ट प्रोसेस भनेको यो कुराहरू चाहिँ उहाँहरूले गर्नु भएन, अझै पनि गर्नु भएन भने तपाईँ जहाँ जहाँ बस्नुपर्ने धरना त्यहाँ बस्न पनि तयार हुनुहुन्छ।
एकदम। अब त म त उसको आमाको इज्जत राखेर त्यो घरमा किशोर भाइले भिडियो बनाऊँ भन्दा नमानिकन आएर मेरो घरमा बनाएको थिएँ। अब म त्यो घरमा गर्छु, धरानको घरमा गर्छु, इटरीको घरमा गर्छु, पकलीको जग्गा यहाँ गरेको यो पास गर्छु भनेर देखाएको थियो भनेर गर्छु, जहाँ अफिस थियो त्यहाँ गर्छु, ढाबामा देखाएको थियो त्यहाँनिर गर्छु, घर पास गर्नेदेखि लिएर जग्गा त्यहाँ गर्छु, अनि काठमाडौँको रिपोर्टर्स क्लबमा पनि गएर म गर्छु।
ठिक छ, त्यो तपाईँले अरू बाँकी प्रोसेसहरू यो कुराहरू उहाँहरूले गर्नु भएन भने तपाईँले यो गर्न तयार हुनुहुन्छ होइन?
हौ त्यस्तो कुराहरू पनि राखेको।
ठिक छ, अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
म यति मात्र भन्छु, कानुनको इज्जत राख्दै मैले जसरी अब अन्तिम अवस्थासम्म तपाईँ एउटा वकिल जस्तो मान्छे, म पनि एउटा लको स्टुडेन्ट हो, म पनि विद्यार्थी हो, कानुनको इज्जत कसरी गर्नुपर्छ, कानुनलाई कसरी मान्नुपर्छ। आज 20औँ छुवाछुत दिवस पनि हो होइन, त्यो दिनलाई मैले मध्यनजर राख्दै म तपाईँलाई यति मात्र मेसेज दिन चाहन्छु अङ्कल, मानवता मैले चाहिँ अहिलेसम्म राखिरहेको छु तपाईँलाई बुझेर होइन। तपाईँले पनि अब यो साउन 21 गतेभित्र मलाई इमान्दारपूर्वक कल गरेर कन्ट्याक्टमा आएर होइन अझै पनि मिलेर जाने बाटो मैले बनाउनुहुन्छ भने म तपाईँको इज्जत उछाल्न चाहदिनँ। होइन भने अब कानुन आफ्नो पाटोमा छ, मिडिया आफ्नो पाटोमा छ, मेरो पीडा आफ्नो पाटोमा छ, म कसरी जान्छु त्यो समयले देखाउँछ। यति मात्र भन्न चाहन्छु। योभन्दा म धेरै भन्न चाहदिनँ।
ठिक छ, अब केवलजी तपाईँलाई निकै लामो समयदेखि हाम्रो प्रेमजीले खोजिराख्नु भएको छ, त्यो भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो व्यवहार कसरी मिलाउनुहुन्छ उहाँसँग सम्पर्क गरेर होइन, सहजीकरण बरु हामी गरिदिउँला। उहाँहरूले केही प्रमाणहरू बोकेर आइसके पछाडि जो चाहिँ त्यो स्थलमै गएर त्यो भूगोलमै गएर हामीले हेरेर आइसके पछाडि त्यो समाचार बनाउन चाहिँ बाध्य भयौँ, किनकि उहाँले थुप्रै प्रमाणहरू हामीलाई पेस गर्नुभएको छ। त्यो ठिक छ, ओके, त्यो आवश्यक पऱ्यो भने त्यो हामीले राख्नु पनि पर्ने हुन्छ।
रेकर्डिङहरू पनि
त्यो कारणले गर्दाखेरि केवल भण्डारीज्यूलाई म एकचोटि सम्पर्कमा आउन पनि अनुरोध गर्छु र उहाँको व्यवहार के कस्तो छ मिलाउन पनि आग्रह गर्छु भन्दै आजको यस विषयबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।